हेलो सबैलाई झोरले नमस्कार। म हो समीक्षा र मेरो युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र मेरो थोरै सानो आजको भिडियोको क्लिप लिएर आएको छु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि लाइक कमेन्ट पनि गरिदिनु होला राम्रो लागेमा है त। हामी चाहिँ सराकोटमा के भन्छ महायज्ञमा जाँदैछौँ। केबुल कारको लागि हामी अलिकति किन हामी चाहिँ अब हामी दिदी चाहिँ यहाँ पुग्नु भयो नि, कोपिला दिदी। अब हामी चाहिँ वेटिङमा बसिरहेको छौँ। लड्न। हामी चाहिँ यसमा जाँदैछौँ।
आयो कि पछि
हामी चाहिँ यसमा जाँदैछौँ।
डर आयो एउटा फेरि। समिताको सासु कि कहाँ जान नि कति चम्किन्छ है।
त्यस्तो भयो के भयो त, बुढी मान्छे भयो नि।
कहाँ जानु नि
दिदी मेरो। त्यहाँनिर यो भएर भिड भएको कि है, नत्र त अरू बेला मान्छे खासै साह्रो हुँदैन।
चस्मा लाउनु न।
अँ।
होइन, बस्न घर सजिलो हुन्छ भनेर त केही बस्न सजिलो हुन्छ।
तर कस्तो गर्मी भइसक्यो है। अझै माथिबाट चाहिँ पोखरा।
केबुल कारमा आज लक्ष्मी दिदी र म केबुल कार चढ्दैछौँ, आइक्यूमा जानु लाग्यो। कस्ता छैन। यसमा
तर हरियाली भएको बेलामा चाहिँ एकदम राम्रो देखिन्छ होला है।
पछि बेलुका राम्रो देखिन्छ कि भिडियो हेर्दाखेरि।
पोखरा लेक साइड देखिनुपर्छ भिडियो।
छैन।
गाउँका गोरा खतरा हुन्छ।
यहाँ पनि राम्रो देखिन्छ।
हामी त हुर्केका।
राम्रो त राम्रो देखेछ।
ए अब भए त भयो।
तर यस्तो तर अशुभ कुरा बोल्नु हुँदैन।
हामी धिमै धिमै केबुल कारमा आएर पनि हामी सँगै भयौँ यहाँ आएपछि। तर पानी पर्नाले जाडो होला जस्तो भयो है। ओहो, तल हेर मान्छे सबै तल हेर न। मम्मी, मेरो चप्पल चप्पल खस्किदिएर। वेटिङमा वेटिङमा। म त हराइसकेँ। हजुरलाई भिडियो खिचौँ भनेको झन् हजुरले अगाडि पुर्याइदिएर। यता हो त। हामी खाना खाना यहाँभित्र गर्मी भएर बत्ती बत्ती गयो। मम्मी, के भयो? आमामा। कताबाट जाने? यता हो? हामी उहाँ पुग्नुपर्छ उहाँ। देशी विदेशीहरू सबै। त्यहाँबाट देखिँदो रहेछ। पछि पछि हिँड्दैछु। आन्टी मात्रै आउट ड्रेसमा, सबैजना ड्रेस।
आएर।
हाम्रो टोली त अस्ति नै आएर गयो के अरे,
अब चाहिँ उतै गएर भेटौँ है, गाह्रो भयो भेट्नु। आउने जाने मान्छेहरू चाहिँ आउने जाने क्रम चलिरहेको छ। के श्रद्धालु भक्तजनहरूलाई चाहिँ ग्रिन कार्पेट ओछ्याएको रहेछ, तर ग्रिन कार्पेट चाहिँ कोही आए कोही तलतिर कोही मासतिर भइरहेको रहेछ।
परेको बेलामा, आपद विपद परेको बेलामा मनले खाएको व्यक्ति भेट भएपछि आधा दुःख यसै हलुङ्गो हुन्छ अरे कि होइन?
ए धन्यवाद ग्रिन कार्पेट लगाएको।
पञ्चपाण्डवले पनि परमात्मा भगवानको दर्शन पाउने बित्तिकै खुसीले गदगद भयो, दुःख हलुङ्गो भएको अनुभूति। दोस्रो कारण धन सम्पत्ति, तेस्रो कारण बोली वचन।
श्रीमद् भागवत ज्ञान महायज्ञ सारङकोट धार्मिक पर्यटन महोत्सव 2021।
बोल्न विश्वास पुऱ्याएन भने पनि झगडा हुन्छ है। अहिले समाजमा धेरै झगडा बोलीको कारणले हुने गरेको छ। त्यही भएर मनुष्य स्वभाव बोलिदिने चला छ। के कारणले त भगवान्ले भन्नुहोस् त, सबै चिज छोडेर जाने नै हो, बाँच्दै किन पराया बनाउनु, सबैलाई आफ्नो बनाउनु पर्छ। त्यही भएर झगडा गर्नु हुँदैन। भगवान्ले सम्झाउनु भयो, केही लागेन। महाभारतको युद्ध चल्ने निश्चय भयो। 18 दिनको युद्ध थियो, विश्व प्रख्यात रह्यो, सत्यको पक्षमा। त्यो क्षेत्र भूमिमा जगतको अधिपति तरिकाको पञ्चपाण्डवहरूको पनि आगमन भएको थियो। द्रौपदी पनि यसरी भइरहेको थियो। त्यही बिचमा पञ्चपाण्डवले
ल तर तुवालो लागेर खासै राम्रो देखेको छैन।
खाजा खाने कि खाना खाने?
खाजा खान पनि पाइन्छ, जाऊँ न त खाजाहरू जाऊँ न।
भक्तजनहरू, हाम्रो यस विराट ज्ञान महायज्ञमा दानदाता उच्च सम्मान गर्न चाहन्छु। यसै क्रममा दिनेश श्रेष्ठ ओम फोटो पोखरा 1 बगरबाट रु 1000।
हेर्नुहुन्छ नपाएपछि के अन्त। अब चाहिँ हामी तलतिर घर जानको लागि गर्दैछौँ।
पोखरा 3 नदीबाट रु 5555 सम्मान गर्नको लागि मञ्चको अगाडि आइदिनु हुन सविनय अनुरोध गर्न चाहन्छु। यसै गरी धम्ममाया थापा मगर पोखरा 18 देखि हुनुहुन्छ, 6155 सम्मान गर्नको लागि निवेदन गर्न चाहन्छु।
तर जाडो
यसै गरी यमप्रसाद तिमिल्सिना पोखरा 18 देखि हुनुहुन्छ, स्वर्गीय बुबाको कपिलमणि तिमिल्सिनाको स्मृतिमा छोरा रामप्रसाद तिमिल्सिना पोखरा 18 प्रेम घेरा साथै सपरिवारको सुख शान्ति र धन्यवाद।
घाम लागेछ तर पनि यहाँ चाहिँ जाडो छ। तपाईँहरू पनि घुम्नको लागि आउन सक्नुहुन्छ।
आफू उता जानु गयो त हुँदैन।
सल उडा न। उडायो मेरो मैले पछ्यौरी। लालीगुराँसको रुख त रहेछ तर जङ्गलभित्र कस्तो। हेलो ल नामै भन्नु न, नाम भन्नु न, नाम नाम।
डाँडैमा के अरे
आऊ बस काखैमा।
सारङकोटको डाँडैमा आऊ बस काखैमा, आडैमा होला नि, कहाँ काखैमा हो?
आडैमा। अनि अरू के छ?
अरू के हो
कति केमा फेवाताल कति गएर फेवाताल उति गएर त्यति मायाजाल होइन, त्यस्तो के हो बिर्सियो।
बिर्सिसक्यो।
कहाँ?
होला उलाक कुलाक। ल, हाम्रो दिदी बहिनीले आन्टी
हामी दिदीबहिनी घुम्न आएको। हाई,
हाम्रो युट्युब च्यानल हेरिदिनु होला भन्नु न।
हाम्रो च्यानलमा हेरिदिनु होला, अनुहार कालो भने राम्रो छ भनिदिनु होला।
ल, अरू
इलाका इलाका नानी। हो नि।
अघि नै माथिबाट जान पठाएको थियो नि त, भिड भयो भनेर, लाइन भयो भनेर के। फोटो होइन, भिडियो हो।
केबल कार किन मोर्चा परेको?
है के मलाई भिडियो नखिच पहिला लडिस् भने भनेर मलाई गाली गर्यो। भिडियो मैले तल गएर पाउँछु त। अब चाहिँ हामी सराङकोटबाट तल फर्किसक्यौँ। ल, तपाईँहरूको अनुभव कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
अनि कस्तो फिल भइरहेछ अरे प्लेनबाट झरेर?
प्लेनबाट झरे जस्तै लागिरहेछ।
अरू
एकदम रमाइलो
भयो है, त्यति भयो। भयो अब ल अब चाहिँ कति राम्रो रहेछ यो, कति राम्रो, कति राम्रो, कति राम्रो। म चाहिँ फेरि बेला बेला लडिदिन्छु फेरि। ल है साथीहरू हौ, अब चाहिँ म यो भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु। अब हामी घरतिर लाग्दैछौँ र भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.